नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, केही दिन यता निकै चर्चामा रहेको एउटा विषय, जुन विषयले सडकदेखि सदनसम्म तताएको छ, नेपालको मौलिक परम्परा र संस्कृतिसँग जोडिएको विषय हो यो। गुठीलाई व्यवस्थित गर्ने भन्दै एकाएक सरकारले जस्तो विधेयकको प्रस्ताव गर्यो, त्यसले सरकारलाई नै यति बेला नराम्रो झड्का लागेको छ। विधेयकको विरोधमा उत्रिएकाहरूमाथि समेत सरकार क्रूर बनेपछि विधेयक र सरकारका विरुद्धमा मानव सागर उर्लिन थाल्यो। त्यसपछि बल्ल सरकारको भाका फेरियो जस्तो भएको छ। मङ्गलबार पत्रकार सम्मेलन मार्फत सरकारले विधेयक तत्कालका लागि फिर्ता लिएको बताएको छ। तर प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्न नै पाएनन्। आज हामी यसै विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ।
सरकार तेरो पाराले दुःख पायो साराले।
यो गुठी प्राधिकरण विधेयकको विरोधमा सडकमा आन्दोलित भएकाहरू। सरकारले गुठी सम्बन्धी कानुनलाई एकीकरण र सम्बोधन गर्न भन्दै सङ्घीय संसदमा दर्ता गरायो। जुन दिनदेखि गुठी प्राधिकरण विधेयकलाई लिएर निरन्तर नयाँ नयाँ शैलीबाट विरोध भइरहेको छ। हो, कुनै पनि परम्परागत जात्रा वा चाडपर्व सञ्चालन गर्न तथा मन्दिर वा धार्मिक स्थल संरक्षण र सम्भार गर्न स्थानीय सहभागितामा बन्ने समूह नै गुठी हो। यस्तो गुठीको सम्पत्ति सरकारी हुँदैन, कुनै व्यक्तिको निजी पनि हुँदैन, समूहको हुन्छ र व्यवस्थापनको अभिभारा पनि गुठियार समूहकै हुन्छ। तर सरकारले गुठी व्यवस्थापनका नाममा हजारौं रोपनी जग्गा भूमाफियालाई पोस्न मिल्ने गरी कानुन ल्याउन लागेको भन्दै गुठियारहरू आक्रोशित छन्।
कति असहमतिको कुराहरू छ। यो चाहिँ सुरुमा यो प्रस्तावनै हामीलाई चाहिँ यो चाहिँ संस्कृति, धर्म, संस्कृति, सम्पदा, सभ्यतालाई चाहिँ जगेर्ना गर्ने किसिमको होइन। त्यो विधेयकले चाहिँ कहीँ चाहिँ गुठीसँग सम्बन्धित भएको जग्गालाई चाहिँ त्यहाँबाट गुठीहरूलाई चाहिँ बेदखल गर्ने चाहिँ उद्देश्यबाट यो आएको छ। यो भूमाफियाहरूको चलखेलबाट आएको विधेयक छ। त्यसमा चाहिँ गुठीको अधिकार चाहिँ सम्पूर्ण समूल चाहिँ गुठियारहरूको अधिकारलाई चाहिँ नष्ट गर्ने किसिमको आएको छ भने हाम्रो सानो सानो गुठीहरू जुन छ अहिले पनि त्यो गुठीहरूलाई सबैलाई चाहिँ निजी गुठीहरूलाई चाहिँ सार्वजनिक गुठी परिणत गरेर राजगुठी गरेर चाहिँ जुन चाहिँ एउटा राज्य नियन्त्रित गर्ने यो चाहिँ अघोषित रूपमा चाहिँ यो गुठीहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने जुन खालको यो प्रावधानहरू छ, यो सम्पूर्णमा चाहिँ हाम्रो विमति रह्यो।
हो, गुठी संस्थालाई प्रतिस्थापन गरी प्राधिकरण बनाउन उक्त विधेयक पारित भए गुठीका नाममा रहेका हजारौं रोपनी जग्गामा भूमाफियालाई ब्रह्मलुट मचाउन सजिलो हुनेछ। आन्दोलित गुठियारहरू भन्छन्, विधेयक पारित भए लिच्छवी कालदेखिको गुठी इतिहास धाराशायी बन्नेछ।
विधेयक ल्याउन अगाडि यो गुठियार र प्रत्येक जनतासँग पहिला सल्लाह गर्नु पर्थ्यो, किनभने हामीले थाहा छ गुठी कसरी चलाएका छौँ, कसरी चल्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। तर उहाँहरू नबुझ्ने मान्छेहरूले हामीसँग बुझ्नु पर्यो। पहिला सर्वप्रथम हामीसँग बुझौँ, हामी भनिदिउँला।
नयाँ व्यवस्था कार्यान्वयनमा आयो भने कानुन तथा न्याय, गृह, संस्कृति लगायतका मन्त्रालयका सचिवहरू समितिमा रहेर प्राधिकरणको सञ्चालन हुनेछ, जबकि अहिले स्थानीयहरूले नै जग्गा र सम्पत्तिको संरक्षण गरिरहेका छन्। नेपालका विभिन्न ठाउँका सार्वजनिक जग्गाहरू पहुँचवालाहरूकै चलखेलमा गायब भइरहँदा गुठियारहरूलाई पनि नयाँ व्यवस्थाप्रति आशंका मात्रै लागेको छ।
यो विधेयकमा भएका कुनै पनि अक्षरहरू वा शब्दहरू, वाक्यहरू हाम्रो लागि फिट छैन, हामी गुठियारको लागि फिट छैन, गुठी व्यवस्थाको लागि फिट छैन, हाम्रो नेपालको धर्म संस्कृतिको लागि फिट छैन र हाम्रो परम्परा र कानुनको लागि फिट छैन। त्यति मात्र होइन, संविधानको लागि पनि फिट छैन। यो संविधान गैर संवैधानिक किसिमबाट आएको छ, यो प्रायोजित हो। साँच्ची नै भनौँ भनेदेखि सरकारको मन्त्रीलाई समेत मतलब के भने यो विधेयक के हो भन्ने कुरा थाहा छैन, जसले सिग्नेचर गरेको छ।
यति मात्रै होइन, नयाँ विधेयकले गुठीको स्वामित्वमा रहेको जग्गा रैतानी जग्गामा परिणत गर्ने व्यवस्था पनि गरेको छ। काठमाडौँमा थुप्रै यस्ता निजी गुठी छन् जहाँ कुनै परिवार विशेषले आफ्नै आर्थिक क्षमताका आधारमा सानातिना जात्रा र पर्व चलाउँदै आएका छन्। गुठी विधेयकले यस्ता कुराहरूलाई ख्याल नगरेको र सम्बन्धित पक्षसँग छलफल नै नगरी गुपचुप ल्याएको भन्दै संसदमा पनि पटक पटक विरोध हुँदै आएको छ।
माइती घरमा काठमाडौँका आम नागरिकहरू, गुठियारहरू, भद्र आम दाजुभाइ दिदीबहिनीहरू, जनताहरू जसले नेपालमा लोकतन्त्र स्थापनाका लागि काठमाडौँमा शान्तिपूर्ण आन्दोलनलाई साथ दिएका छन्, सहभागी भएका छन्, राजाको निरङ्कुशताको विरुद्धमा काठमाडौँको सडक तताएका छन्, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने क्रममा काठमाडौँको आम नागरिक र देशभरिकै आम नागरिकहरूले सहभागिता जुटाएर शहादत प्राप्त गरेर बलिदान गरेर ल्याएको यो व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, ल्याएको यो संविधान हो, ल्याएको यो लोकतान्त्रिक पद्धति हो। यो लोकतान्त्रिक पद्धतिलाई खिल्ली उडाएर सरकारले आम नागरिकमाथि लाठी प्रहार गर्दछ भने त्यसको चाहिँ घोर भर्सना गरिन्छ। सरकारले यसलाई चाहिँ समयमै रोकोस्।
अब हामीलाई गुठीमा चाहिँ अब यो अन्याय पर गुठीका जग्गाहरू सबै राष्ट्रकरण गरेर चाहिँ लिजमा दिने जस्ता कुरा गर्दाखेरि यो भएन, हामीलाई अन्याय पर हाम्रो आवाज सुन भनेर गुठीका मान्छेहरूले बोल्दाखेरि त्यो लाठी प्रहार गरेर र पानीका फोहोरा हाल्ने हो भने यो सरकारसँग जनताको विश्वास उडेको छ। त्यस कारणले गर्दा हामीलाई अहिले मन्त्रीले दिएको उत्तर पनि चित्त बुझेन र अब त्यो लाठीचार्ज जनताले आफ्नो आवाज सरकार समक्ष राख्दा लाठी र पानीका फोहोरा हालेर ती घाइते बनाएर जेल चलन गरेर थुनेर राखेको छ। यो कुरामा गृहमन्त्रीले हामीलाई जवाफ नदिए हामी यो।
गुठी मार्फत नेपाली परम्परा, संस्कृति र सभ्यताले निरन्तरता पाउँदै आएको छ। तर सरकारले ल्याउन लागेको नयाँ प्रावधानले गुठीका हरेक गतिविधिमा राज्यको भूमिका बढाउँछ। त्यसो त विधेयकप्रति तीव्र असन्तुष्टि र विरोध भइरहँदा मङ्गलबार प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने बताइएको थियो। युरोप भ्रमणबारे जानकारी गराउने क्रममा गुठी विधेयकको बारेमा पनि प्रधानमन्त्रीले बोल्ने र विधेयक स्थगन गर्ने तयारी समेत रहेको बताइएको थियो। तर विधेयककै विरोधमा विपक्षी सांसदहरूले अवरोध गरे र प्रधानमन्त्रीले सम्बोधन गर्न पाएनन्। प्रधानमन्त्रीले सम्बोधनमा के भन्नेवाला थिए र त्यसले कस्तो प्रभाव पार्थ्यो त्यो त अनुमानकै विषय भयो। त्यसो त प्रधानमन्त्रीले विधेयक परिमार्जनको सङ्केत गर्दा आन्दोलनकारीले चित्त बुझाएका छैनन् र भनिरहेका छन् विधेयक खारेज गरिनुपर्छ, जसका लागि आन्दोलनकारी आफ्नो प्रदर्शनलाई थप सशक्त र विशाल बनाउँदै लैजाने तयारीमा छन्।
प्रदर्शनमा उत्रिएकाहरू यसो भनिरहेका छन् कि गुठी विधेयक जस्ताको त्यस्तै पास भएको भए परम्परा र संस्कृति पनि मासिने थियो। धर्म, संस्कृति र सम्पदाको संरक्षण भन्दै उनीहरू आन्दोलनमा अहिले पनि छन्। त्यसो त उनीहरूको मागमा विपक्षी दलहरू र गुठियार मात्रै नभएर आम सर्वसाधारणको समेत साथ र समर्थन छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, गुठी संस्थानले प्रभावकारी काम गर्न नसकेको र गुठीको जग्गा दुरुपयोग बढेको भन्दै सरकारले गुठीको विकल्पमा प्राधिकरण गठन सम्बन्धी विधेयक ल्याउने तयारी गर्यो। जुन विधेयक पारित भयो भने गुठी संस्थानका जग्गा नयाँ प्राधिकरणको जिम्मामा जानेछ। हो, यही कुरा चित्त बुझेको छैन गुठियार र सरोकारवालाहरूलाई। उनीहरूलाई लागिरहेको छ कि यो धर्म र संस्कृतिमाथिको प्रहार गर्ने डिजाइन सहित आएको छ।
नेपालको संस्कृति, सामाजिक व्यवस्था र शैली पश्चिमी र विकसित मुलुकभन्दा भिन्न छ। संक्षेपमा सम्पन्न पश्चिमा राज्य व्यवस्था सुदृढ र राज्य कसिलो छ, तर नेपाल त्योभन्दा मौलिक रूपमा भिन्न छ। यहाँ राज्य कमजोर छ तर समाज धेरै बलियो छ। त्यसैको एउटा पाटो हो गुठी संस्कृति पनि। तर सरकारले देशका गुठीहरू व्यवस्थापनका नाममा प्राधिकरण गठन गर्न स्वार्थ समूह पोस्ने प्रावधान सहित विधेयकको प्रस्ताव गर्यो, जसको नियत गुठी परम्परा बचाउन भन्दा गुठीका नाममा रहेका अथाह तथा अमूल्य जग्गा उपयोग गर्नु नै हो भन्न गाह्रो छैन।
जहाँ जासो नेवारको मात्रै संस्कृति होइन, कर्णालीको संस्कृतिदेखि लिएर नेपालभरका संस्कृतिका कुराहरू उनले भनेका कुराहरूलाई तपाईँको कम्पाइल गरेर छाप्दाखेरि ठुला ठुला भोटलमका किताब हुन्छन् र त्यो हाम्रो पुर्खा पछिका सन्ततिलाई त्यो हुन्छ। ल भन्नुहोस् त, हाम्रा पहिलाका सन्ततिले त हामीलाई यत्रा तपाईँको सांस्कृतिक सम्पदाहरू दिए, धर्मका यत्रा चाहिँहरू निरन्तर रूपमा दिए, यो सबै नाश हो भने हामी भोलिको के अरे सन्ततिलाई हामीले दिने के कुरो छ? केही छ? कुनै खाली ठाउँ देख्नुहुन्न। तपाईँको चाहिँ गुठी जग्गाहरू सब नाश दिएको छ, मास दिएको छ, जताततै घर बनाएको छ। त्यो केलाई गरिरहेको छ भने सबै क्षणिक आनन्दको लागि, क्षणिक फाइदाको लागि, क्षणिक रूपमा भोट पाउनका निमित्त, आफ्नो कार्यकर्ता पाल्नका निमित्त र सबतिर तपाईँको चाहिँ के छ भनेदेखि जग्गाहरू ती कार्यकर्ताहरूलाई पोस्ने नाममा गुठीलाई ध्वस्त गर्दैछ सरकारले। त्यस कारणले यो कुरामा असाध्यै नै नेपाली जनता चलाख हुनुपर्छ। यो नेवारको गुठी हो, यो फलानाको मैथिलीको गुठी हो भनेर चुप लाग्यो भने हामी कसैको पनि संस्कृति बाँकी रहँदैन र नेपाल अन्ततः नेपालको संस्कृति नै ध्वस्त भएर जान्छ।
हो, विधेयकका बुँदाहरू हेर्दा यस्तो लाग्छ कि गुठीको जग्गा बाँडचुँड गर्ने नियतले नै यो प्रक्रिया अघि बढेको थियो। पहिलेका गुठियार खारेज गरेर प्रस्ताव गरिएको प्राधिकरणका कर्मचारी, कामदार, पुजारी, महन्त, मठाधीशलाई गुठियार बनाउने भनिएको छ, जसले नयाँ गुठियार जन्माउँछ। अहिले गुठीको तैनाथी जग्गा अर्थात् मोहियानी हक नलाग्ने जग्गा भोगचलन गरी बस्नेहरू धेरै छन्। उनीहरू सम्पत्तिको संरक्षण पनि गरिरहेका छन् र त्यही छाप्रो बनाएर पनि बसिरहेका छन्। तर अब विधेयक पारित भयो भने सरकारले तोकेको न्यूनतम मूल्यमा तिनले गुठी जग्गा रैतानी गर्न पाउँछन्। गुठीको जग्गा रैकर हुन्छ। यो विधेयक पारित भए गुठीको पूर्ण अधिकार भएको जग्गा शक्तिवानहरूले निश्चित रकम बुझाएर आफ्नो नाममा पार्न सक्नेछन्।
गुठी ऐन तपाईँको प्रदेशको जिम्मा हो, संविधानमा बनेको संविधानमा, तर प्रतिष्ठानमाथि बनाएर उसलाई सम्पूर्णलाई कब्जा गर्न खोजेको छ केन्द्रले। नीतिको प्रश्न जुन आज मन्त्रीजीले भन्नुभयो, नीतिको मतलब व्यवस्थापन होइन, त्यसकारणले गलत ऐन लागेको छ र गुठी हाम्रो धर्म परम्परा अनुसार चलिराखेका हो। काठमाडौँमा यसको धेरै महत्त्व छ, देशभरि नै महत्त्व छ र त्यस्तो कुरामा विरोध गर्दाखेरि जुन लट्ठी प्रहार भयो, यो प्रहार लोकतान्त्रिक शासनमाथिको प्रहार हो र यो बिल्कुल गलत गरेको छ र काङ्ग्रेसले यो राम्रो विषय उठाएको छ, हाम्रो पनि समर्थन छ यसमा। यस्ता काम जुन कि मौलिक अधिकार हामीले संविधानमा लेखेका छौँ, हाम्रो बोल्ने स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता छ, प्रदर्शन गर्ने छ र त्यसमा कुनै पनि नाममा अवरोध गर्ने, लट्ठी हान्ने काम जुन सरकारले गरेको छ त्यो निन्दनीय।
गुठी ऐनमा भएको जुन राष्ट्रिय गुठी प्राधिकरण सम्बन्धी व्यवस्था हो, त्यसले चाहिँ झन् प्राधिकारयुक्त बनायो के। त्यहाँ केन्द्रमा त एउटा अनुगमनकारी र एक किसिमको चाहिँ समन्वयकारी संयन्त्र मात्रै हुने गरी सङ्घीय कानुन बनाउनु पर्ने। किन मैले यो भनिरहेको छु भने हाम्रो संविधानको अनुसूची 6 को 21 नम्बरको बुँदामा गुठी व्यवस्थापनको अधिकार कसलाई दियो भन्दाखेरि प्रदेशहरूलाई दिएछ। अब धार्मिक गुठी, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र सञ्चालन गर्ने अधिकार गुठियारहरूलाई हुने र त्यसको व्यवस्थापनको जिम्मेवारी चाहिँ कसलाई? प्रदेशलाई हुने भनिसकेपछि प्रदेशमा गुठी व्यवस्थापन समिति हुन्छ र गुठियारहरूले आफ्नो आफ्नो गुठी आफै चलाउँछन् र अनि त्यसपछि चाहिँ केन्द्रले चाहिँ त्यसको अनुगमन र समन्वय गर्ने गरी आउनुपर्नेमा झन् प्राधिकारयुक्त संस्था पो बनाउनु खोज्यो। यहाँ गुठी संस्थान खारेज हुनुपर्छ भनेर चाहिँ माग भइरहेको छ जनताबाट, किनभने त्यसले जनताको धार्मिक सम्पत्तिहरूमाथि अतिक्रमण गरेको छ। अब यो कुरालाई ध्यान दिनु।
भोटो प्रदर्शनीमा चाहिँ राष्ट्रपति गएर त्यहाँ दर्शन गर्ने, त्यही संस्कृति अनुसार भएकोलाई। तर अहिले खास त्यो जातिको संस्कृतिमा चाहिँ हमला गर्नको निम्ति निजी गुठीलाई चाहिँ के गर्ने भने प्राधिकरणले जिम्मा लिने, प्राधिकरणद्वारा के गर्ने भने निजी गुठीलाई समाप्त पार्ने। यो संस्कृतिको जगेर्ना गरेकै यही गुठीहरूले हो। यिनै गुठीहरूले हाम्रो संस्कृतिको रक्षा गरेका छन्। यिनीहरूले के बिगारिदिएको छ? सरकारलाई के घाटा भएको छ?
विधेयकको विरोध यतिकै गरिएको होइन। विधेयकले नयाँ मठ मन्दिर बनाउन पनि स्वीकृति लिनुपर्ने व्यवस्था प्रावधान गरेको छ। आम्दानीको स्रोत खुलाएपछि मात्र स्वीकृति पाउने भनेको छ। भएका मासिने र नयाँ बनाउन नियन्त्रण गर्ने नीतिले मठ मन्दिर हराएर जानेछन्। आम्दानीका आधारमा मठ मन्दिरको वर्गीकरण गर्ने भनिएको छ। मठ मन्दिरलाई उद्योग जस्तो नाफा कमाउने प्रतिष्ठान बनाउन खोजिँदैछ, जसले समग्र नेपाली धर्म परम्परा समाप्त पार्नेछ दीर्घकालीन रूपमा। हो, महन्त मठाधीशहरूले पनि गुठीका जग्गा संरक्षण गर्न सकेका छैनन्। उनीहरूमध्ये कतिपय त आफ्नै सम्पत्ति मास्न उद्धत भएका छन्। तिनलाई नियमन गर्न जग्गाको प्रशासन, मालपोत र गुठीको व्यवस्थापन संस्कृति मन्त्रालयले गर्न नसक्ने होइन, तर यहाँ नियत व्यवस्थापनको हुँदै होइन। गुठी कानुन एकीकरण तथा संशोधन गर्न ल्याइएको भनिएको विधेयकमा गुठी प्राधिकरणको प्रस्ताव मात्र छैन। त्यससँगै गुठियार खारेज हुनेछन् र कमाउनेले केही रकम कोषमा जम्मा गरेपछि जग्गा आफ्नो बनाउन सक्नेछन्। यस्ता प्रावधानले गुठी अन्तर्गतका जग्गा व्यक्तिका हातमा पार्नेछ, गुठी हरण वैधानिक हुनेछ। यो निकै संवेदनशील विषय हो, तर यति संवेदनशील विषयमा पनि सम्बन्धित सबै पक्षसँग छलफल र परामर्श गरिएन।
गुठी सम्बन्धी विधेयकको कुरा छ, सम्बन्धित सरकारहरूलाई परामर्श गरेर मात्रै यस्ता संवेदनशील प्रकृतिका विधेयकहरू ल्याउनुपर्छ। गुठी प्रणाली जो अन्त अरू देशमा चाहिँ ट्रस्ट भन्ने गरिन्छ, हाम्रो आफ्नै सभ्यता र संस्कृतिसँग जोडिएको चाहिँ हजारौँ वर्षदेखिको चाहिँ एउटा संस्था हो यो। र त्यो चाहिँ खास गरी यहाँको नेवारी संस्कृतिसँग जोडिएर पनि आयो र त्यसै एउटा पछि नेपाल राज्य बनिसकेपछि त्यो नेवारी संस्कृतिकै अनुसरण गरेर नेपालकै एउटा सांस्कृतिक र आफ्नो एउटा सामाजिक संस्था, आर्थिक संस्थाको रूपमा विकसित भएर आयो। त्यसले यसलाई पर्याप्त सोचविचार नगरिकन यस्तो प्रकृतिको विधेयक ल्याउनु एकदम बेठिक छ र यसको जुन विरोध भइराखेको छ त्यसमा हाम्रो साथ र सहयोग रहन्छ। र हिजो जनताले स्वस्फूर्त रूपमा काठमाडौँमा गरेको विरोध कार्यक्रममा सरकारले जुन खालको दमन गर्यो, जुन खालको फोटोहरू चाहिँ बाहिर आइराखेको छ, त्यो एउटा सामान्य नीति, नैतिकता, कानुन, मानव अधिकारको मान्यता विपरीत छ र हामी सबैले यसको भर्त्सना गर्नुपर्छ र गर्दछौँ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका मठ मन्दिर, गुम्बा, विहार, पाटीपौवा लगायत जगेडा गर्न पुर्खाले राखिदिएका जग्गा हिनामिना गर्ने अधिकार कसैसँग छैन। सयौं वर्षको इतिहास भएको गुठी जमिन कुचसँग मात्र जोडिएको विषय होइन, यो सम्पदा हो। यसकै कारण पर्व पूजा सञ्चालन हुँदै आएका छन्, रीतिथिति परम्परा चल्दै आएको छ। तिनी सबैलाई मासेर सांस्कृतिक रूपान्तरणको वकालत गर्दै आएका नेताहरूको शासनमाथि पश्चिमी स्वार्थ, प्रलोभन र दबाब हामी भएको आभास मिलिरहेको छ, जसले गुठी परम्परा मास्न लागेको सङ्केत मिलिरहेको छ।
हाल कायम संस्थाले प्रभावकारी काम गर्न सकेको होइन भने नयाँ संस्थाले गर्न सक्छ भन्ने ग्यारेन्टी के छ? बरु सम्पदाको दुरुपयोग तथा अतिक्रमण बढ्न सक्छ र संस्कृति मासेर सीमित व्यक्ति मोटाउने खेल सुरु हुन सक्छ। यो नबुझेर होइन, बुझी बुझी पनि एकाथरी समूह गुठी मास्ने डिजाइनसहित आइरहेको छ। यद्यपि सरकारको पछिल्लो निर्णयले भने केही समय उक्त विधेयक पछाडि धकेलिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, गुठी विधेयक र यसले ल्याएको तरङ्गमा केन्द्रित छौँ आज। जब सरकारले गुठीलाई थप व्यवस्थित गर्ने भन्दै नयाँ विधेयक अघि सार्यो, त्यसपछि यसको चौतर्फी आलोचना र विरोध हुन थाल्यो। सडकमा प्रदर्शन मात्रै होइन, संसदमा पनि चर्को बहस भयो। विज्ञहरूले यसलाई हचुवाको भरमा सीमित व्यक्तिको स्वार्थमा ल्याइएको भन्दै रोष प्रकट गरे। हुन त तत्कालको लागि सरकार पछाडि हट्ने निर्णय गरेको छ, तर आन्दोलनकारी भने अझै पनि आन्दोलन जारी रहेको बताइरहेका छन्।
लिच्छवी कालदेखिको इतिहास बोकेको गुठी र सम्पदालाई एकीकृत र नियमन गर्न भन्दै बनेको गुठी प्राधिकरण विधेयकबारे संस्कृतिविदहरूले पनि आपत्ति जनाए। उक्त विधेयकका विभिन्न दफामा संस्कृतिकर्मी, सम्पदा संरक्षणका अभियन्ता र गुठियारहरूको चर्को विरोध चल्यो। विधेयकमा गुठियारहरूको हक अधिकार प्राधिकरणमा सार्ने व्यवस्था गरिएको छ। तैनाथी जग्गामा घर बनाएको भए रैतानी गर्ने व्यवस्थाप्रति पनि सरोकारवालाहरूको आपत्ति छ। निजी गुठीलाई सार्वजनिक गुठीमा परिणत गर्ने, गुठी संस्थान खारेज गरेर प्राधिकरण बनाउने, निजी गुठीलाई प्राधिकरण अन्तर्गत ल्याउने, मन्दिरलाई आम्दानीका आधारमा वर्गीकरण गर्ने जस्ता व्यवस्थाले संस्कृति, सम्पदा र धर्म परम्परा सखाप हुने उनीहरूको ठहर छ। त्यसो त यसरी सरकारले ल्याएको विधेयकले गुठीलाई जग्गा मात्रै भनी सम्झेर बुझ्दै नबुझी विधेयक ल्याएको संस्कृतिविदहरूको भनाइ छ। उनीहरू भन्छन्, यी जग्गाहरूमा नेपालीको धर्म, संस्कृति, मूल्य मान्यता जोडिएको छ, त्यसतर्फ सरकारले ध्यानै दिएन।
सबै निजी गुठीहरूलाई सार्वजनिक गुठीभित्र ल्याइनेछ र त्यसलाई सार्वजनिक गुठी भनिनेछ र त्यो चाहिँ गुठी प्राधिकरण अन्तर्गत सञ्चालन हुनेछ भन्ने त्यहाँ ठाउँ ठाउँमा दफाहरू आइदियो। र त्यसपछि फेरि चाहिँ नि अब गुठियारहरूको हक स्वतः समाप्त हुनेछ भन्ने जस्ता कुराहरू, त्यसपछि अब गुठियारसँग सम्बन्धित लिखत कागजपत्र, अदालतका फैसलादेखि लिएर सबै चिज अब यसको सकियो, यो लागू भएपछि छैन, यसको कुनै आवश्यकता छैन, यसको औचित्य छैन भन्ने जस्ता कुराहरू आए। र त्यसले गर्दाखेरि चाहिँ नि अब भ्रम के पर्यो भने हामीले अब चलाइरहेको गुठी नै पनि प्राधिकरणमा जाने भयो भन्ने भ्रम भयो। अब दफाले पनि त्यही भनिदियो। अब अहिले चाहिँ नि जुन किसिमको त्यो विधेयक आयो, त्यो विधेयकलाई चाहिँ नि जग्गा मात्रै भन्ने सम्झेर अब यो सम्बोधन भयो। त्यसले गर्दाखेरि चाहिँ नि समस्या आयो। त्योभित्र संस्कृति पनि छ, त्योभित्र सम्पदा छ, त्योभित्र नेपालको चाहिँ नि प्राचीन धरोहरलाई पनि जोगाउने त्यसको चाहिँ नि लक्ष्य छ गुठी व्यवस्थाको भन्ने मात्रै सम्झेको भएदेखि यो विधेयकमा त्यति बेरी चाहिँ नि विरोधाभासपूर्ण धाराहरू पनि हुने थिएनन्। र त्यसपछि चाहिँ नि त्यसले जसरी अहिले चाहिँ आक्रोश बढेको छ त्यो आक्रोश बढाउने थिएन। अब त्यही नबुझ्दाखेरि त्यसभित्र चाहिँ नि संस्कृति पनि समेटिएको छ, त्यसभित्र हाम्रो परम्परा रीतिरिवाजका कुराहरूलाई पनि समेटिएको छ, त्यसभित्र त्यसले निरन्तरता दिन खोजेको छ र यो नै हाम्रो मौलिक सम्पदा हो भन्ने जुन हामी गर्व गर्थ्यौँ त्यो कुराको अभाव भएको हुनाले अब अहिले विभिन्न किसिमको चाहिँ टीका टिप्पणी, आक्रोश र यो विधेयकप्रति चाहिँ अब सामान्य मानिसको जनभावना पनि असाध्यै विरोधी भइदियो।
हो, उनीहरूको यही तर्क छ कि हचुवाको भरमा ल्याएको गुठी विधेयकको खारेज गरी विज्ञ तथा सरोकारवाला सबैलाई समेटेर राष्ट्रिय गुठी आयोगको गठन गरेर अघि बढ्नुपर्छ, जसले गुठियारदेखि किसानको मोही हित, धर्म संस्कृति लगायत सम्बद्ध सबै पक्षहरू समेटिनुपर्छ।
यो गुठीको अर्थलाई नबुझ्ने मानिसहरूबाट जुन अभिव्यक्ति भयो, अब त्यसले गर्दाखेरि चाहिँ सिधै प्रहार कहाँ गयो त भन्दा गुठियारहरूमाथि पर्यो। अब गुठियारहरूले के सम्झिनु भयो लगेर हामीलाई चाहिँ नि सामन्तवादको प्रतीक भन्ने, सामन्तवादको अवशेष भन्ने भन्ने जस्ता कुराहरू आयो। यसैले नबुझेको विषयमा, नजानेको विषयमा नबोलिदिएको भए राम्रो हुन्थ्यो, होइन? तर अब कहिले चाहिँ नि गुठीले गर्दाखेरि नेपाली गरिब भएको छन्, गरिब हुनुको यो पनि कारण हो भनिदिने, कहिले यो भने चाहिँ नि सामन्तवादको अवशेष हो भनिदिने, अब कहिले चाहिँ नि आएको भिडहरू भनेको भाडाका टट्टोहरू हुन् भने जस्तो कुरा हुने। अब यसले चाहिँ नि उफ्र्याउने काम गर्यो। र फेरि अर्को चाहिँ नि अब सत्ता पक्षका केही सांसदहरू, सबै होइन, केही सांसदहरू जसले यस विषयमा बोल्नुभयो उहाँहरूले पनि चाहिँ नि अलिकति बेढङ्गको कुराहरू बोलिदिनु भयो। अब जस्तो पशुपतिनाथ मन्दिरलाई किन सम्पदा मान्ने होइन भनेको जस्ता कुराहरू आयो। त्यस्तै चाहिँ नि हलेसी महादेव लगायत अरूलाई किन हामी मान्ने भने जस्तो कुरा पनि आयो। अब संविधानले भन्छ सबैलाई चाहिँ आफ्नो चाहिँ धर्म संस्कृति मान्नलाई अधिकार छ भन्ने, अनि फेरि अर्कोले चाहिँ त्यसलाई आक्षेप लगाउने, त्यसपछि औँला ठडाउने, त्यो पनि त राम्रो भएन। त्यो कतातिर मुभ गर्छ भन्ने कुरा थाहा हुँदैन, किनभने अब त्यो परिस्थिति त आउन दिनु हुँदैन थियो। तैपनि अब चाहिँ नि समयमै त्यसलाई फिर्ता लिएर एउटा राष्ट्रिय गुठी आयोग जस्तो गठन गरेर सम्बद्ध सबै पक्षका किसान मोहीको हितको लागि, धर्म संस्कृतिको संरक्षण सम्वर्धनको लागि, प्रवर्धनको लागि र साथसाथै त्यसमा विज्ञहरू पनि रहेर एउटा टिम बनेर यसको चाहिँ नि मस्यौदा तयार पारेर सरकारमा पेस गरेर त्यस माध्यमबाट गयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
हो, यसरी विज्ञहरूले गुठी प्राधिकरण विधेयक खारेज गरी राष्ट्रिय गुठी आयोग गठन गर्न सुझाव दिइरहँदा सरकार अन्ततः पछि हट्यो। सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पत्रकार सम्मेलन गरी सो विधेयक फिर्ता लिने निर्णय गरेको जानकारी दिएकी हुन्। सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएकाले राष्ट्रिय सभामा पेश भएको सो विधेयक फिर्ता लिने निर्णय गरियो।
नेपालको संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ।
उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
हो, गुठीको मूल मर्म र भावना बुझेर मात्रै सरकारले गुठी प्राधिकरण विधेयक ल्याउनु पर्थ्यो। सरकारवाला सबै पक्षसँग पहिले नै छलफल गर्नु पर्थ्यो, तर ढिलै भए पनि सम्बन्धित पक्षको चर्को विरोध भएपछि मात्रै विधेयक फिर्ता लियो, तर खारेज गरेन। जसकारण आन्दोलित सरोकार पक्षले सरकारले उक्त विधेयक खारेज गर्नुपर्ने भन्दै आन्दोलन जारी राखेका छन्। यसतर्फ सरकारको ध्यान जाओस्।
सुधारको नाममा जसरी विधेयक अघि सारियो, यो हेर्दा लाग्छ कि सरकारलाई यसबारे सल्लाह दिने समूह गुठी अन्तर्गत रहेको सम्पत्तिलाई गलत नियतले हेरिरहेको थियो। गुठी अन्तर्गत भएकै कारण चलखेल तथा किनबेच गर्न नपाएका कैयौँ जमिन हडप्ने प्रपञ्च गर्दैछ एउटा समूह। आम चासोको विषयमा नयाँ विधेयक ल्याउँदा पर्याप्त छलफल हुनुपर्थ्यो, किन चाहेन सरकारले त्यस्तो छलफल? त्यसकारण अब फिर्ता भइसकेको विधेयकमा पर्याप्त छलफल र सरकारवालाहरूलाई चित्त बुझाएर अघि बढ्दा नै समाधान निस्कन सक्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला बिन्युज खबर। नमस्कार।